प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा नदिने अडान। गृह मन्त्रालयद्वारा 52 जना सिडिओको सरुवा। कसैले धारे हात लगाउँदैमा ओलीले राजीनामा नदिने उपप्रधानमन्त्री पोखरेलको भनाई। ढुक्कका साथ भन्छौ, अब मल अभावमा छटपटाउनु पर्दैन, मन्त्री अर्याल। महिला फुटबलले पहिलो पटक विदेशी प्रशिक्षक पायो। नमस्कार, बीबी मिडियामा तपाईलाई स्वागत छ। आज पनि महत्त्वपूर्ण समाचार लिएर म प्रकाश भण्डारी तपाई सामु उपस्थित भइसकेको छु। हाम्रा सम्पूर्ण अपडेटहरू हेरिरहनको लागि तपाईहरूले हाम्रो च्यानललाई लाइक, सेयर, सब्स्क्राइब र कमेन्ट गर्न। प्रधानमन्त्री केपी शर्मा ओलीले आफू राजीनामा दिएर सहज निकास नदिने अडान दोहोऱ्याएका छन्। शुक्रबार चरण चरणमा सांसदहरूसँग छलफल गरिरहेका प्रधानमन्त्री ओलीले जिम्मेवारीबाट नपन्छिने, आइपरे सबै परिस्थितिको सामना गर्ने बताएका हुन्। सरकार प्रमुख भएकाले आफ्नो कर्तव्यबाट विचलित हुन्न, दायित्व निर्वाह गर्छु। बालुवाटार भेलामा सहभागी सांसद महेश बस्नेतले प्रधानमन्त्रीको भनाई उद्धृत गर्दै भने, जुन ढंगले अहिले गठबन्धन बनाएर मेरा विरुद्ध रोइला गर्दै हिँडेका छन्, म राष्ट्रियता, विकास र समृद्धिको पक्ष लागिरहनेछु। प्रधानमन्त्रीले अहिले पद छाडेर हिँड्ने सुविधा नरहेको पनि प्रष्ट पारेको उनको भनाइ छ। प्रधानमन्त्रीले आजै याकेन यति होटेलमा गण्डकी प्रदेशका सांसदहरूसँग भेट गरेका थिए। बालुवाटारमा प्रदेश 1 र अन्य प्रदेशका सांसद पनि छलफलका लागि उपस्थित भएको बस्नेतले बताए। शनिबार बिहान 9 बजे बालुवाटारमै बागमती प्रदेशका सांसदहरूसँग छलफल तय भएको उनको भनाइ थियो। आजै प्रधानमन्त्री ओलीले संसदीय दलको प्रमुख सचेतकबाट देव गुरुङलाई हटाएर वैशाख भट्टराई मनोनित गरिसकेका छन्। अब छिट्टै बैठक बोलाउने तयारी भइरहेको उनले बताए। उहाँहरूले हाम्रोतिर धेरै आउँछन् भनेर गरिरहनु भएको छ। आज बालुवाटारमा पार्टी विभाजन गर्नु हुँदैन भन्ने सांसदहरूको उपस्थिति रहेको, केही थपिएको र अरू धेरै आउने क्रममा हुनुहुन्छ उहाँले बताउनु भएको छ। बालुवाटारमा माया ज्ञवाली सहित नेताहरू उपस्थित भएका थिए। मन्त्रालयले 52 जना जिल्ला प्रमुख अधिकारी सिडिओहरूको हेरफेर गरेको छ। गृहमन्त्री रामबहादुर थापाको निर्णय अनुसार 25 जना सहसचिव र 27 उपसचिवको सरुवा गरेको गृह मन्त्रालयले जनाएको छ। गृह मन्त्रालयका अनुसार जिल्ला प्रशासन कार्यालय सिन्धुलीका प्रमुख जिल्ला अधिकारी योगेन्द्र प्रसाद पाण्डे पाल्पा सरुवा भएका छन्। त्यस्तै बागलुङका सिडिओ सुरेश न्यौपाने सिन्धुली सरुवा भएका छन्। गृह मन्त्रालयका कार्यरत शालिग्राम शर्मा पौडेललाई जिल्ला प्रशासन कार्यालय गोर्खामा जिल्ला प्रमुख अधिकारीका रूपमा सरुवा गरिएको छ। त्यस्तै गोर्खाका प्रमुख जिल्ला अधिकारी तीर्थराज भट्टराईलाई महोत्तरी सरुवा गरिएको छ। उपप्रधानमन्त्री ईश्वर पोखरेलले कसैले धारे हात लगाउँदैमा प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा नदिने स्पष्ट पारेका छन्। अन्य राष्ट्र ब्युरोले शुक्रबार काठमाडौँको आरआर क्याम्पसमा आयोजना गरेको भेलामा उनले कसैले भन्दैमा जनताको विश्वास गरेको प्रधानमन्त्रीले राजीनामा नदिने बताएका हुन्। उनले प्रधानमन्त्री संसदीय सर्वोच्चता स्वीकार्ने भएकाले अविश्वासको प्रस्ताव सामना गर्ने धारणा राखे। उनले हिम्मत भए अविश्वासको प्रस्ताव ल्याउन चुनौती दिए। केपी ओली लोकतन्त्र संस्थागत गरिने निर्णयमा विश्वास गर्ने भएकाले अविश्वासको प्रस्ताव सामना गर्ने उनले उल्लेख गरेका छन्। पोखरेलले कम्युनिस्ट पार्टी हिजो झैं चल्ते चलाते ढंगले सञ्चालन नहुने जिकिर गरे। नयाँ कम्युनिस्ट पार्टीमा युवाहरू हुने र दशकौंदेखि पार्टी सत्ता कब्जा गरेकाहरू नहुने, फोहोर मैलोहरू नहुने, सफा हुने पनि उनले बताए। उनले ढाडमा टेकेर टाउकोमा हान्न पल्केकाहरूलाई पराजित गर्दै पार्टीलाई मजबुत ढंगले अघि बढाइने धारणा राखे। कार्यक्रममा नेकपा ओली पक्षका नेता एवं ऊर्जा मन्त्री टोपबहादुर रायमाझीले संसद पुनर्स्थापना भएपछि खुसी भएर लड्डु बाँड्नुको कुनै अर्थ नरहेको बताए। उनले सांसद होस् वा निर्वाचन दुवैतिर लड्न आफूलाई तयार भएको दावी गरे। कार्यक्रममा सो पक्षका नेताहरूले अब सांसदबाट डटेर अघि बढ्ने र मुलुकलाई लोकतन्त्रको बाटोमा अघि बढाउने बताएका थिए। कृषि तथा पशुपक्षी विकास मन्त्री पद्मा कुमारी अर्यालले किसानलाई मलको अभाव हुन नदिने बताएकी छन्। शुक्रबार कृषि सम्बन्धी रिपोर्टिङ गर्ने पत्रकारहरूसँग कृषि मन्त्रालयमा छलफल गर्दै मन्त्री अर्यालले रसायन मलको अभाव किसानहरू छटपटाउनु नपर्ने बताइन्। मलको आवश्यकता पूर्ति गर्न मन्त्रालयले आफ्नो क्षमता बढाएर काम गरिरहेको पनि उनले जानकारी दिइन्। मन्त्री अर्यालले भारतको खुल्ला सीमाबाट अवैध रूपमा मल भित्रिने कुरालाई बन्द गर्न नसकिने भन्दै त्यसलाई पनि प्रणालीमा ल्याउने निम्ति प्रयत्न गरेको उनले बताएकी छन्। मन्त्रालयले नेपाल राष्ट्रिय एकद्वार प्रणाली कार्यान्वयनमा ल्याएको, डिजिटल माटोको नक्सा सुरु गरेको, नेपाली कृषिमा इजरायलको प्रविधि प्रयोग गर्ने गरी नेपाल र इजरायल बीच समझदारी भएर काम सुरु गर्न लागेको तथा खाद्य भण्डार स्थापना गर्ने लगायतका कार्यक्रमहरू सुरु गरेको बताइन्। त्यस्तै सातैवटा प्रदेशमा रसायन मल भण्डार स्थापना गर्ने तयारी गरेको पनि उनले बताइन्। कृषिलाई सूचीकृत गर्ने काम सकिएको र छिट्टै सातैवटा प्रदेशबाट एकैचोटि शुभारम्भ गर्ने तयारी गरिरहेको उनले बताएकी छन्। कृषि क्षेत्रमा ठेकेदारी प्रथा रहेको भन्दै मन्त्री अर्यालले त्यसलाई तोडेर अनुदानमा हुने व्यतिथिलाई व्यवस्थित गर्नुपर्ने पनि बताइन्। किसानलाई अनुदान दिने निर्देशिका ठिक ढंगले ल्याउने प्रतिबद्धता समेत उनले बताएकी छन्। आयात र निर्यात बराबरी हुनुपर्नेमा पनि उनले जोड दिइन्। आयात गर्दा गर्दै पनि निर्यातमा ध्यान जानुपर्ने भन्दै उनले त्यसो नगरे अन्तर्राष्ट्रिय बजार सुरक्षित नहुने जिकिर गरिन्। अन्तर्राष्ट्रिय बजार सुनिश्चित गर्न आयात र निर्यात सँगसँगै लानुपर्ने पनि उनको धारणा थियो। नेपालले औपचारिक रूपमा अन्तर्राष्ट्रिय महिला फुटबलमा सहभागिता जनाउन थालेको 26 वर्षपछि पहिलो पटक विदेशी प्रशिक्षक पाएको छ। अखिल नेपाल फुटबल संघ एन्फाले नेपाली महिला राष्ट्रिय टोलीको मुख्य प्रशिक्षकको रूपमा पूर्व अस्ट्रेलियन फुटबलर ग्यारी फिलिप्सलाई नियुक्त गरेसँगै महिला फुटबलमा विदेशी प्रशिक्षकको प्रवेश भएको हो। 2019 जुलाईबाट एक वर्षका लागि नेपालमा टेक्निकल डाइरेक्टरको रूपमा नियुक्त फिलिप्सलाई साफ महिला च्याम्पियनसिप र एसियन वुमन्स एसियन कप क्वालिफायरलाई लक्षित गर्दै प्रशिक्षकको जिम्मेवारी सुम्पिएको एन्फाले जनाएको छ। टेक्निकल डाइरेक्टरको सम्झौता अवधि सकिनु अघि नै उनले नेपाली फुटबलसँग सम्बन्ध लम्ब्याउन चाहेको बताएका थिए। मुख्य प्रशिक्षक नियुक्त हुने बित्तिकै फिलिप्सले नेपाली महिला फुटबल टिमको लागि एसियन कप खेल्ने अवसर रहेको बताएका छन्। हामीहरूसँग महिला फुटबल विकासको धेरै अवसरहरू छन्। महिला लिगपछि नयाँ प्रतिभाहरू उजागर गर्न सहज भएको छ। अहिले हामी एसियन वरीयतामा सम्भवतः 15औं स्थानमा छौँ। एसिया कप खेल्नको लागि 12औं स्थानमा हुनुपर्छ। त्यसकारण पनि हामीसँग पहिलो पटक एसियन कप छनौट हुने राम्रो अवसर छ, उनले भने। नयाँ मानसिकता, योजना, लक्ष्यसहित आगामी महिनाबाट क्याम्प सुरु गर्ने योजना रहेको उनले बताएका छन्। विभागीय टोलीबाट खेलाडीहरू छनौट गरेर आगामी जुनसम्म 25-26 जना हुँदै एसियन कपको लागि 23 जना छनौट हुने उनले सुनाए। अवसर पाएको खण्डमा महिला फुटबलमा नेपालमा धेरै सम्भावना रहेको पनि फिलिप्सले सुनाएका छन्। सावित्रा भण्डारी चोटग्रस्त भएपछि आफू दुखी भएको उनले सुनाए। उनी नेपालमा महिला सेलिब्रेटी हुन्। उनले युरोपमा मात्र धेरै उच्च तहका प्रतियोगिता खेल्न सक्छिन्, फिलिप्सले भने। साम्बा चाँडै निको भएर राष्ट्रिय टिममा फर्किएको हेर्न मन छ, उनले भनेका छन्। आजलाई यति नै। भोलि पनि यस्तै महत्वपूर्ण समाचार लिएर तपाईँहरू माझमा उपस्थित हुने बाचासँगै सम्पूर्ण युनिटसँगै मलाई पनि बिदा दिनुहोस्। नमस्ते, शुभ दिन।